हेलो एन्ड नमस्ते, म हुँ राजन शिल्पकार। Welcome to my channel. Please subscribe गरिदिनु होला च्यानललाई। ओके, सो लास्ट टाइम मैले एउटा मोनिटाइजेसनमा भिडियो बनाएको थिएँ र मोनिटाइजेसनमा भिडियो बनाइसकेपछि मोनिटाइजेसनभित्र जुन यो फ्रिल्यान्सिङ छ, सो फ्रिल्यान्सिङको पार्टलाई चाहिँ अझै एक्सप्लेन गरिदिन या एउटा भिडियो बनाइदिनको लागि मलाई रिक्वेस्ट आएको छ। सो त्यही रिक्वेस्टलाई मैले एक्सेप्ट गरेर मैले आज फ्रिल्यान्सिङ र फ्रिल्यान्सिङभित्र स्पेसली फाइभरलाई लिएर मैले आज भिडियो बनाएको छु। सो लास्ट टाइम मोनिटाइजेसनभित्र हामीले यो सबै पोइन्टहरू, सबै पार्टहरू हामीले ब्रिफली हेरिसकेका छौँ र त्यसपछि how to right content yeah SEO content को पनि मैले एउटा भिडियो बनाएको छु। सो यो फ्रिल्यान्सिङ गर्ने बेलामा हामीले एउटा त कन्टेन्ट लेखेर फ्रिल्यान्सिङ गर्न सक्छौँ भने आज चाहिँ मैले लास्ट टाइम अलरेडी कन्टेन्ट लेखेर कन्टेन्ट लेख्ने कसरी भनेर डिस्क्राइब गरिसकेको भएर मैले चाहिँ अलिकति फ्रिल्यान्सिङमा चाहिँ लोगो डिजाइनलाई चाहिँ लिएको छु र यो फ्रिल्यान्सिङ भित्र जस्तै हामीले Fiverr, SEO Clerk, People Per Hour र freelancer.com, so यिनीहरू साइटहरू रहेको छ। सो यिनीहरू साइट मध्ये मैले आजको लागि फाइभर टपिक लिएको छु र यो फाइभर टपिक र एसइओ क्लर्क दुवै फ्रिल्यान्सिङ प्लेटफर्म हो र यो दुवै टपिकलाई चाहिँ मैले कभर गर्न चाहेको छु, तर एउटै भिडियोमा यो दुइटै कुरालाई कभर गर्दाखेरि भिडियो एकदमै लामो हुने भएकोले मैले आज फाइभरलाई मात्रै लिएको छु भने नेक्स्ट भिडियो यो एसइओ क्लर्कमा कसरी सर्भिस क्रिएट गर्ने भन्ने विषयमा मैले बनाउने छु। सो आजको topic make money online by freelancing or reselling through Fiverr and SEO Clerk. So freelancing र रिसेलिङको कन्सेप्ट लास्ट टाइम पनि मैले क्लियर गरेको थिएँ, स्टिल आज पनि यस विषयमा म कुरा गर्छु। र यो भिडियोमा फर्स्ट अफ अल फ्रिल्यान्सिङमा म प्रायोरिटाइज गर्छु र रिसेलिङको कन्सेप्ट चाहिँ म तपाईँहरूलाई बुझाउँछु। र यो सेकेन्ड भिडियो जुन म एसइओ क्लर्कमा बनाउँछु, सो त्यति बेला तपाईँले यो रिसेलिङको कन्सेप्ट चाहिँ अझै क्लियर हुनुहुनेछ। सो रिसेलिङको लागि एसइओ क्लर्कलाई कुर्नुहोला। इभन एसइओ क्लर्क र फाइभर दुवै फ्रिल्यान्सिङ र रिसेलिङ प्लेटफर्म हो। ओके, सो आज मैले फ्रिल्यान्सिङको र रिसेलिङको कन्सेप्टबाट स्टार्ट गर्छु र त्यसपछि फाइभर र एसइओ क्लर्क के हो भनेर जानकारी दिन्छु। र हामीले कुनै पनि ठाउँमा फ्रिल्यान्सिङ गर्नको लागि हामीले पहिला आफूसँग भएको स्किललाई आइडेन्टिफाई गर्न सक्नुपर्छ जुन हामीले सेल गर्न सक्छौँ। र त्यसपछि हामीले फाइभरमा स्टेप बाई स्टेप कसरी सर्भिस क्रिएट गर्छौँ र फाइभरमा चाहिँ सर्भिसको नाम चाहिँ गिग्स भनेर दिएको छ, त्यही भएर मैले सर्भिस स्ल्यास गिग्स क्रिएसन भनेर राखेको छु। सो हामी स्टेप बाई स्टेप हेर्नेछौँ कसरी हामीले फाइभरमा गिग क्रिएट गर्छौँ। त्यसपछि मार्केटलाई हामीले बुझ्नुपर्छ, मार्केटमा के डिमान्ड छ, मार्केटमा के रिक्वायरमेन्ट छ, मार्केटमा हामीले दिन खोजेको सर्भिसको रेट के छ, प्राइस कतिमा बिक्री भइरहेको छ, के के कुरा दिइरहेको छ र कसरी कन्भिन्स गरिरहेको छ कस्टमरहरूलाई, त्यो कुरा हामी बुझ्छौँ। र यस्तै अरू टेक्निकहरू पनि हामी थाहा पाउँछौँ र त्यसपछि रिसेलिङको बारेमा हामीले छोटो मिठो चर्चा गर्नेछौँ। Okay, I hope you are ready. Okay, so यो www.fiverr.com भनेर वेबसाइट रहेको छ र यो fiverr.com को वेबसाइट तपाईँले क्रोममा, मोजिलामा या इन्टरनेट एक्सप्लोरर कुनै पनि ब्राउजिङ साइटमा चाहिँ गएर तपाईँले खोल्न सक्नुहुन्छ fiverr.com। So fiverr.com को यो होम पेजको इन्टरफेस हो, जहाँ तपाईँले फाइभरको इन्टरफेसमा Fiverr Pro, become a seller, sign in र जोइन देख्न सक्नुहुन्छ। अब तपाईँ नयाँ हुनुहुन्छ, सो नयाँ मान्छेले सो यो फाइभरमा पहिला त एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सो एकाउन्ट क्रिएट गर्नको लागि तपाईँले यो जोइन भन्ने बटनमा चाहिँ क्लिक गर्नुपर्छ। सो यो जोइन बटनमा क्लिक गरिसकेपछि सो तपाईँले यो एउटा पपअप आउँछ जहाँ तपाईँले देख्न सक्नुहुन्छ जोइन फाइबर भनेर तपाईँले देख्न सक्नुहुन्छ। सो तपाईँले आफ्नो इमेल आइडी टाइप गरेर जोइन गर्न सक्नुहुन्छ या कन्टिन्यू गर्न सक्नुहुन्छ। र मेरो सजेसन भनेको चाहिँ इमेल आइडी राखेर कन्टिन्यू गर्नुभन्दा पनि कन्टिन्यू विथ गुगल गरेर जुन जिमेल आइडीबाट तपाईँले एकाउन्ट क्रिएट गर्न खोज्नु भएको छ त्यसलाई चाहिँ तपाईँले लगइन गर्नुहोस् र त्यहाँबाट चाहिँ तपाईँले एकाउन्ट क्रिएट गर्नुहोस्। सो मैले पनि कन्टिन्यू विथ गुगलमा मैले क्लिक गरेँ। सो कन्टिन्यू विथ गुगलमा क्लिक गरिसकेपछि यो एउटा इन्टरफेस आयो। सो यो इन्टरफेस आइसकेपछि सो यो मेरो जिमेल एकाउन्ट हो भनेर मैले प्रमाणित गर्नुपर्ने हुन्छ र मैले प्रमाणित गरिसकेपछि बल्ल चाहिँ यो फाइबरमा एकाउन्ट क्रिएट गर्न दिन्छ। सो प्रमाणित गर्नु भनेको चाहिँ सिम्पली यो एकाउन्ट तपाईँकै हो भनेर एउटा मोबाइलमा ओटिपी, वान टाइम पासवर्ड आउँछ, त्यो ओटिपी हालेर तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। ओके, सो एकचोटि तपाईँले भेरिफाई गरिसकेपछि सो अब जोइन फाइबर आउँछ र सबैभन्दा माथि तपाईँले यो लर्न विथ राजन जुन मैले लेखेको छु, सो यो लर्न विथ राजन भनेको चाहिँ मेरो यो युजर नेम भयो। नेक्स्ट टाइम मैले साइन इन गर्दाखेरि फाइबरमा आइदर मैले पुरै जिमेल आइडी राख्नुपर्ने हुन्छ भने अर मैले मेरो युजर नेम राखेर पनि मैले साइन इन गर्न सक्छु। सो यो युजर नेम चाहिँ तपाईँले युनिक लिनु पर्ने हुन्छ। यदि कसैले अलरेडी यो युजर नेम लिइसकेको छ भने तपाईँले लिन सक्नुहुन्न। ओके, सो मैले आफ्नो युजर नेम लिएँ, यहाँ ग्रिन टिक आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ग्रिन टिक आउनुको अर्थ अरू कसैले यो युजर नेम यो नामको लिएको छैन, सो मैले यो लिन पाउँछु। सो यो मेरो जिमेल आइडी भयो। त्यसपछि मैले जोइनमा क्लिक गर्छु। ओके, सो जोइनमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ your account has been created. So मेरो एकाउन्ट क्रिएट भइसकेको छ, your account has been created. So account create भइसकेपछि एउटा तपाईँले welcome to fibre भनेर पनि तपाईँले आफ्नो जिमेलमा एउटा मेल पाउनुहुन्छ। ओके, सो यो भयो एकदमै सिम्पल तरिका जुन तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्ने। सो यो फाइबर भन्ने प्लेटफर्ममा हामीले एकाउन्ट क्रिएट गऱ्यौँ। सो यो फाइबर भन्ने प्लेटफर्ममा एकाउन्ट क्रिएट गरिसकेपछि यदि तपाईँ फ्रिल्यान्सिङ गर्न चाहनुहुन्छ भने तपाईँले बिकम अ सेलरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो बिकम अ सेलर भनेको चाहिँ म यहाँ कुनै सामान बेच्न चाहन्छु या म फ्रिल्यान्सिङ बन्न चाहन्छु भन्ने अर्थ जनाउँछ। सो यो प्लेटफर्म बायर र सेलर दुवैको लागि प्लेटफर्म हो। सो बायर र सेलर भनेको कुनै पनि सर्भिस अरू कसैलाई चाहिएको छ, मानौँ मलाई लोगो डिजाइन चाहिएको छ भने म fiverr.com मा जान्छु र fiverr.com मा गइसकेपछि मैले लोगो डिजाइन रिलेटेड सर्भिस कसले दिइरहेको छ भन्ने चेक गर्छु र म डिस्क्रिप्सन पढ्छु कि लोगो डिजाइन गर्दाखेरि मैले के के पाउँछु र मैले कति टाइममा पाउँछु, मलाई लोगो डिजाइन गर्दाखेरि कति प्राइस पर्छ र लोगो डिजाइन गर्दाखेरि मैले अरू फिचरहरू के के पाउँछु, कतिपल्ट रिभिजन पाउँछु, यो सबै कुरा मैले हेरिसकेपछि मैले यो फाइबर प्लेटफर्ममा तपाईँ हामी जस्तै जो सेलर छ र जसले सेल गर्न खोजिरहेको छ एज अ फ्रिल्यान्सर, सो उनीहरू समक्ष हामी अर्डर प्लेस गर्छौँ र अर्डर प्लेस गरिसकेपछि उनीहरूले हामीलाई डेलिभरी गर्छ। सो यो भयो बायरको लागि। अब हामी त यहाँ फ्रिल्यान्सिङ गर्न खोजेको या रिसेलिङ गर्न खोजेको, सो हामीले यहाँ कुनै सामान बेच्नको लागि हामीले पहिला के गर्नुपर्ने हुन्छ त हाम्रो प्रोफाइलहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। सो अब यदि तपाईँ पनि सेलर बन्ने हो या फ्रिल्यान्सिङ गर्न चाहनुहुन्छ भने बिकम अ सेलरमा क्लिक गर्ने। सो बिकम अ सेलरमा क्लिक गरिसकेपछि हामीलाई सेलर बन्नको लागि के के कुराहरू चाहिन्छ भनेर सानो टुर गराउँछ। सो सबै ठाउँमा गएर तपाईँले either get started, continue, learn more गर्दै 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 हामीले नेक्स्ट स्टेप गर्दै जानुपर्छ। जस्तै यहाँ गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ, त्यस्तै गरेर यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ र यो भिडियोहरू पनि एकपल्ट हेर्नु होला है।
सो भिडियोहरूले तपाईँलाई कसरी प्रोफाइल क्रिएट गर्ने, के के राख्ने, के के नराख्ने, तपाईँको गिगको बारेमा सबै कुराहरू तपाईँलाई एक्सप्लेन गरिरहेको हुन्छ। सो जसरी यो भिडियो तपाईँले हेरिराख्नु भएको छ, यो भिडियोले तपाईँलाई हेल्प गरिरहेको छ, त्यसरी नै यो फाइबरमा रहेको भिडियोले पनि तपाईँलाई फाइबरको बारेमा जान्न, फाइबरमा सर्भिस क्रिएट गर्न चाहिँ हेल्प हुन्छ। सो कन्टिन्यू गर्ने। सो कन्टिन्यूको बटन यहाँ छ। सो कन्टिन्यू गर्दै जाने। सो यहाँ पनि कन्टिन्यू गर्दै जाने। विभिन्न फाइबरका फिचरहरूको बारेमा यहाँ एक्सप्लेन गरिएको छ। तपाईँसँग टाइम छ भने सबै कुरा तपाईँले बिस्तारै बिस्तारै रिड गर्दै जाँदा पनि हुन्छ। अर तपाईँले अहिलेको लागि गिग या सर्भिस क्रिएट गर्ने र जब जब तपाईँसँग फ्री टाइम हुन्छ तब तब तपाईँले यो फाइबरलाई चाहिँ अझै एक्सप्लोर गर्दै जाने। सो कन्टिन्यू गर्छु। ओके, सो कन्टिन्यू गर्दै गइसकेपछि अब हामीलाई फाइबरले हाम्रो personal profile as a seller, जसलाई चाहिँ हामीले फ्रिल्यान्सिङ भनिरहेछौँ। सो एज अ सेलर हामीलाई हाम्रो प्रोफाइल क्रिएट गर्नको लागि फर्स्ट अफ अल हामीलाई पर्सनल इन्फर्मेसनहरू राख्नको लागि ठाउँ दिएको छ। सो फुल नेम, सो फुल नेमको ठाउँमा तपाईँले आफ्नो नाम, फर्स्ट नेम, लास्ट नेम राख्नुहोस्। त्यसपछि प्रोफाइल पिक्चरमा तपाईँले आफ्नो फोटो हाल्नुहोस्। मैले लर्न विथ राजनको लोगो हालेँ। यदि तपाईँले कुनै कम्पनी या कुनै वेबसाइट रिप्रेजेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले लोगो पनि राख्न सक्नुहुन्छ। र त्यसपछि तल डिस्क्रिप्सन। सो डिस्क्रिप्सनमा इन जेनरली हामीले के राख्छौँ त? सो डिस्क्रिप्सनमा हामी राख्छौँ हाम्रो बारेमा, जस्तै म को हो, मैले यो प्लेटफर्ममा म राम्रो छु या भनौँ म यो प्लेटफर्ममा के के स्किलहरू बेच्दैछु, सो त्यो स्किलहरूमा म एक्सपर्ट छु भनेर चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। सो मैले simply I am Rajan Shilpakar, I am a digital marketer, I have 8 years of internet marketing knowledge, I am MBA graduate with marketing management, I have a YouTube channel and I am making this account for video purpose. So मैले डिस्क्रिप्सनमा यति लेखेको छु। र तपाईँले लेख्दाखेरि तपाईँको नाम भयो, फुल नेम, मेबी तपाईँको एजुकेसन, if तपाईँको प्रोफाइललाई तपाईँको एजुकेसनले हेल्प गर्छ भने। र यो ठाउँमा यो डिस्क्रिप्सन लेख्दाखेरि जुन जुन चिज तपाईँले फ्रिल्यान्सिङ या रिसेलिङ गर्दै हुनुहुन्छ, सो त्यसमा चाहिँ तपाईँको आफ्नो राम्रो एक्सपिरियन्स भएको कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै मैले I have 8 years of internet marketing knowledge भनेर भनेको छु। सो त्यसरी नै आइदर तपाईँले लोगो डिजाइन सर्भिसेस बेच्दै हुनुहुन्छ भने मसँग लोगो डिजाइन रिलेटेड या ग्राफिक डिजाइन रिलेटेड राम्रो नलेज छ, राम्रो एक्सपिरियन्स छ, मैले यति वर्ष काम गरेँ भन्ने तपाईँले कन्टेन्ट लेख्नुपर्ने हुन्छ। सो त्यस्तै मानौँ तपाईँले आर्टिकल राइटिङ सर्भिस को लागि फ्रिल्यान्सिङ गर्दै हुनुहुन्छ भने यो डेस्क्रिप्सनमा तपाईँले म चाहिँ फ्रिल्यान्सर या म चाहिँ कन्टेन्ट राइटर, मेरो इङ्ग्लिस राम्रो छ, मैले आफ्नो ब्लगहरू 4-5वटा बनाएको छु, मैले यति वर्षदेखि 4 वर्ष 5 वर्षदेखि मैले कन्टेन्ट लेखेर फ्रिल्यान्सिङ गरिरहेको छु, म कुनै अनलाइन साइटहरू या ब्लगहरूको म एडिटर हो भन्ने खालको डेस्क्रिप्सनहरू लेख्नुपर्छ। सो यो डेस्क्रिप्सनले तपाईँ एक्सपिरियन्स मान्छे हो भन्ने चाहिँ देखाउनु पर्यो, जसले गर्दाखेरि बायरहरूले तपाईँलाई ट्रस्ट गर्न सकोस्। सो यो भयो डिस्क्रिप्सन। सो डिस्क्रिप्सन सकिसकेपछि save and continue. So save and continue गरिसकेपछि नेक्स्ट आउँछ प्रोफेसनल इन्फर्मेसन राख्ने ठाउँ। सो यो प्रोफेसनल इन्फर्मेसनमा तपाईँको अकुपेसन, स्किल र एजुकेसन यो तिनवटा कुरा राख्नुपर्ने हुन्छ। सो अकुपेसनमा जुन कुराको तपाईँले फ्रिल्यान्सिङ गर्न खोज्दै हुनुहुन्छ, सो त्यही रिलेटेडको तपाईँको अकुपेसन हो भनेर राख्नु होला। जस्तै मैले डिजिटल मार्केटिङ भनेर राखेको छु फ्रम 2013। सो फ्रम 2013 र इयर, सो 2020, अहिलेको करेन्ट इयर 2020 हो, त्यही भएर मैले अहिलेसम्म पनि यही फिल्डमा छु भनेर जनाउनुको लागि मैले 2020 राख्छु। यदि तपाईँले मल्टिपल स्किलहरू देखाउन चाहनुहुन्छ एज अ अकुपेसन भने तपाईँले इयरहरूलाई चाहिँ तपाईँले जस्तै 2013 to 15, 17 गर्दै राख्न सक्नुहुन्छ। सो त्यसपछि तपाईँले 2 देखि 5वटा तपाईँको अकुपेसन रिलेटेड स्किलहरू राख्नुपर्ने हुन्छ। जुन डिजिटल मार्केटिङभित्र मैले content marketing, SEO, video marketing, influencer marketing, social media marketing भनेर राखेको छु। सो योभन्दा बाहेक अरू कुनै कुरा राख्न मन छ, जस्तै मैले लोगो डिजाइनको लागि सर्भिस क्रिएट गर्छु भनेको छु। सो लोगो डिजाइन रिलेटेड यहाँ मैले कुनै पनि अप्सन अहिले पाएको छुइनँ। सो मैले एड न्यू गरेर लोगो डिजाइन या ग्राफिक डिजाइन भनेर मैले आफ्नो स्किलमा हाल्न सक्छु है, र यो हाल्न पनि पर्छ। र यहाँ मैले 2 देखि 5वटा मात्र चुज गर्न पाउँछु। सो 2 देखि 5वटा सेलेक्ट गर्दाखेरि म्याक्सिमम 5वटा तपाईँले सेलेक्ट गर्नुहोस् र जुन चिज या जुन स्किल सेलेक्ट गर्दाखेरि बेस्ट तपाईँको फ्रिल्यान्सिङ करियरको लागि राम्रो हुन्छ या बेस्ट हुन्छ, सो त्यही नै चाहिँ चुज गर्नु होला। ओके, त्यसपछि स्किल। सो स्किलमा नर्मली तपाईँले कुन कुन कुराहरू तपाईँलाई आउँछ, जस्तै मैले सर्च इन्जिन अप्टिमाइजेसन र सर्च इन्जिन अप्टिमाइजेसनमा बिगिनर, इन्टरमिडिएट र एक्सपर्ट तिनवटा अप्सन दिएको छ। सो नर्मली हामीले एक्सपर्ट या इन्टरमिडिएट चुज गर्नुपर्छ, बिगिनर चाहिँ चुज गर्नु हुँदैन। बिगिनर चुज गर्दाखेरि एक हामीलाई चाहिँ यो मान्छे एक्सपर्ट होइन, भर्खर नयाँ मान्छे हो भनेर हामीलाई अर्डर आउने चान्सेस कम हुन्छ। अर्को भनेको प्राइसमा बार्गेनिङ गर्ने चान्सेस हुन्छ। So either intermediate or expert. यदि तपाईँलाई राम्रो ज्ञान छ, मानौँ कन्टेन्ट राइटिङको फ्रिल्यान्सिङ गर्दै हुनुहुन्छ, कन्टेन्ट राइटिङको राम्रो नलेज छ भने तपाईँले एक्सपर्ट राख्नुहोस्। ग्राफिक डिजाइन रिलेटेड तपाईँलाई राम्रो नलेज छ भने एक्सपर्ट राख्नुहोस् है। सो मैले पनि यहाँ एक्सपर्ट चुज गरेको छु। त्यसपछि एजुकेसनमा जुन तपाईँको एजुकेसन छ र एजुकेसन चुज गर्दाखेरि पनि तपाईँको जे जस्तो एजुकेसन भए तापनि तपाईँको फ्रिल्यान्सिङ करियरको लागि कुन कुन एजुकेसन, जस्तै BBA, BBS, MBA, engineering, diploma, कुन एजुकेसनलाई चाहिँ हेल्पफुल हुन्छ, सो त्यो एजुकेसन चाहिँ राख्नु होला। सो त्यसपछि अपडेट गर्दै नेक्स्ट कन्टिन्यू गर्दै जाने। त्यसपछि लिङ्क एकाउन्ट। सो लिङ्क एकाउन्टमा हामीले गुगलबाट या जिमेलबाट एकाउन्ट क्रिएट गरेको भएर हाम्रो गुगल भेरिफाइड भइसकेको छ र त्यस्तै गरेर फेसबुक र ट्विटर पनि भेरिफाइड गर्ने। ओके, फेसबुक र ट्विटर भेरिफाइड गर्दाखेरि यो गर्ने कि नगर्ने भन्ने कुरा हो। सो हामीले फ्रिल्यान्सिङ गर्दाखेरि हामीले हाम्रो सर्भिसेसहरूलाई चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ र यो फाइबर र ट्विटर यदि हामीले कनेक्टेड गऱ्यौँ या भेरिफाई गऱ्यौँ भने हामीलाई सजिलै यो फाइबर को गिगहरू या सर्भिसेसहरू चाहिँ फेसबुक र ट्विटरमा सेयर गर्ने अप्सन एभाइलेबल गराउँछ। र अर्को भनेको फेसबुक र ट्विटर एकाउन्ट यदि कनेक्टेड गर्नुहुन्छ भने बायरहरूको लागि एउटा ट्रस्ट फ्याक्टर पनि हो। यदि फेसबुक र ट्विटर एकाउन्ट तपाईँले लिङ्क गर्नुभयो भने, सो तपाईँसँग फेसबुक एकाउन्ट छ, फेसबुक एकाउन्ट लिङ्क गर्नुहोला। ट्विटर एकाउन्ट छैन भने ट्विटर एकाउन्ट नयाँ क्रिएट गर्नुहोला र ट्विटर एकाउन्ट नयाँ क्रिएट गरेर तपाईँले ट्विटर एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ। सो दुवै सक्नुहुन्छ, दुवैलाई चाहिँ तपाईँले भेरिफाई गर्नुहोला या कनेक्ट गर्नुहोला। Okay, next. So नेक्स्टमा भनेको एकाउन्ट सेक्युरिटी। सो एकाउन्ट सेक्युरिटीमा सिम्पली तपाईँले इमेल भेरिफाई र मोबाइल भेरिफाई गर्ने मात्रै हो। सो यसमा कुनै ठुलो कुरा होइन। भेरिफाइड, जस्तै इमेल मेरो भेरिफाइड भनेर आएको छ, किनभने इमेल आउँछ, इमेल आइसकेपछि भेरिफाई गर्नको लागि इमेल आउँछ, भेरिफाई गर्नको लागि इमेलमा भेरिफाई गर्नको लागि यो लिङ्कमा क्लिक गर्नु भन्ने बित्तिकै हामी भेरिफाइड हुन्छौँ। त्यस्तै गरेर phone number verify. So phone number भनेको हामीले मोबाइल नम्बर भेरिफाई गर्ने। सो यो इमेल भेरिफाइड र मोबाइल भेरिफाइड पनि गर्नुहोला। सो यो इमेल भेरिफाइड र मोबाइल भेरिफाइड नगरिकन तपाईँलाई सर्भिसहरू क्रिएट गर्न नदिने या तपाईँले सर्भिसहरू बेचिसकेपछि जुन अर्निङ हुन्छ त्यो अर्निङ निकाल्न नमिल्ने जस्ता कुराहरू हुन्छ। सो यसमा कुनै भेरिफाई गर्न डराउनु पर्दैन। सो सिम्पली तपाईँले भेरिफाई गरिदिनुहोस्। त्यसपछि continue and create your first gig.
सो यो बिकम अ सेलरभित्र हामीले हाम्रो सेलरको प्रोफाइल क्रिएट गरेको हो। सो हामीले सेलरको प्रोफाइल यहाँसम्म यो एकाउन्ट सेक्युरिटी या इमेल भेरिफाई र मोबाइल भेरिफाई गरिसकेपछि हाम्रो प्रोफाइल कम्प्लिट भयो र हामी चाहिँ सेलर बन्नको लागि फिजिबल भयो। सो सेलर बन्नको लागि फिजिबल भएको कारणले हामीलाई के भनेको छ, continue and create your first gig. अब हामीले नयाँ सर्भिस क्रिएट गर्नको लागि हामीलाई भनिरहेको छ। सो ओके, सो सर्भिस कसरी क्रिएट गर्ने मा हामी आउँदैछौँ, बट स्टिल एउटा फाइबरमा एज अ सेलर या सेलर बन्नको लागि अर फ्रिल्यान्सिङ गर्नको लागि तपाईँको प्रोफाइल कम्प्लिट हुन जरुरी छ, इमेल भेरिफिकेसन हुन जरुरी छ र मोबाइल भेरिफिकेसन हुन जरुरी छ। यो तिनवटा कुरा चाहिँ पहिला कम्प्लिट गर्नु होला है, र त्यसपछि बल्ल चाहिँ सर्भिस या गिग क्रिएट गर्नु होला। ओके, सो एकचोटि तपाईँले एकाउन्ट क्रिएट गरिसकेपछि अघि मैले continue and create a new gig गर्दाखेरि गिगमा डाइरेक्टली आउँथ्यो, तर मैले पहिला तपाईँलाई लगइन गरेरै देखाउन खोजेको छु। सो लगइन गर्नको लागि सेम fiverr.com खोल्ने। fiverr.com खोलिसकेपछि साइन इन भन्ने जुन यहाँ बटन छ, सो साइन इनमा क्लिक गर्ने। साइन इनमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो युजर नेम र पासवर्ड हाल्ने र कन्टिन्यू गर्ने। सो युजर नेम र पासवर्ड राखेर कन्टिन्यू गरिसकेपछि यो पेज खुल्छ। सो यो पेज खुलिसकेपछि हामीलाई के गर्नु छ त, अब नयाँ सर्भिस क्रिएट गर्नु छ है। सो नयाँ सर्भिस क्रिएट गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ यो फाइबरप्रति विश्वास दिलाउनको लागि मैले आफ्नो टेस्टोमोनी चाहिँ तपाईँहरू समक्ष राखिरहेको छु। सो यो भयो मेरो गिग्सहरू जुन मैले क्रिएट गरेको छु, जस्तै gig custom service in social media marketing, rank your website in every search engine, rank in Google with PR9 DA70 plus site backlink, white hat SEO service. यो भनेको मेरो सर्भिसेसहरू भयो जुन मैले बेच्छु है। यो यहाँ चाहिँ सर्भिसेसलाई के भन्छ, गिग्स भनिन्छ है। र तपाईँले जस्तै योभन्दा बाहेक एडिसनली सर्भिस क्रिएट गर्नु पर्यो भने पनि यहाँ क्रिएट न्यू गिग भन्ने अप्सन छ, तपाईँले बनाउन सक्नुहुन्छ। ओके, सो त्यसपछि जस्तै अर्डरहरू यहाँ आउँछ र अर्डरहरू तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँले पेमेन्ट पनि पाउन सक्नुहुन्छ। जस्तै मैले यहाँ कम्प्लिटेडमा 31 जब मैले कम्प्लिट गरेको छु र प्लस दुईवटा जब चाहिँ मेरो क्यान्सल भएको थियो कुनै कारणवश। सो यहाँ क्यान्सलमा 2 छ र कम्प्लिटेडमा 31 छ। सो 31वटा मैले कामहरू या 31वटा मेरो अर्डरहरू आएको थियो विभिन्न गिग्सहरू या सर्भिसहरू जुन मैले तपाईँहरूलाई चारवटा सर्भिसेसहरू पनि देखाएको थिएँ। ओके, सो त्यसपछि यो भनेको मेरो अर्निङ। सो मैले टोटल 269.60 अर्निङ गरेको छु। यो अर्निङ भनेको चाहिँ after deduction of commission of Fiverr है, फाइबरको आफ्नो 20% कमिसन काटिसकेपछिको यो अर्निङ हो है। यो चाहिँ मेरो नेट अर्निङ हो। त्यसमा मैले $261.60 मैले विथड्र गरेँ। $6 मैले फाइबरमै अरू कुनै मेरो आफ्नो रिक्वायरमेन्ट अनुसारको सर्भिसेसहरू किनेँ र डिफ्रेन्स तपाईँले देख्न सक्नुहुन्छ, $3 तपाईँले डिफ्रेन्ट पाउनुहुन्छ। यो $3 चाहिँ मैले यो एमाउन्ट झिक्दाखेरि 3 पल्ट गरेर झिकेको छु। सो 3 पल्ट गरेर झिक्दाखेरि यो प्लेटफर्मले पैसा पठाउँदाखेरि $1 गरेर चाहिँ काटिएको छ है। र मैले यो पेमेन्ट चाहिँ यो पेमेन्ट मैले पायोनियर एकाउन्ट युज गरेर चाहिँ विथड्र गरेको थिएँ। सो यहाँ विथड्र गर्ने पेपाल पनि अप्सन छ, तर नेपालको कन्टेक्स्टमा पेपाल एकाउन्ट क्रिएट गर्न हामी सक्दैनौँ। र हामीले यो पेयोनियर कार्ड चाहिँ या मास्टर कार्ड भनेर अलिकति नाम चलन चल्तीमा छ। सो पेयोनियर कार्डको लागि हामीले एप्लाई गरेर कार्ड आउँछ। सो त्यो कार्डको थ्रुबाट तपाईँले यो पेमेन्ट चाहिँ झिक्न सक्नुहुन्छ। सो I hope यो टेस्टोमोनीले गर्दाखेरि तपाईँलाई अलिकति विश्वास आयो कि यो प्लेटफर्मबाट मैले फ्रिल्यान्सिङ गरेर अर्निङ गर्न सक्छु भन्ने। ओके, सो अब हामी स्टार्ट गर्छौँ। सो फाइबरमा गिग्स क्रिएट गर्नको लागि हामीले क्रिएट अ न्यू गिगमा क्लिक गर्न मिल्यो है। क्रिएट अ न्यू गिग भनेर यहाँ जुन अप्सन छ, यदि तपाईँले अलरेडी सर्भिस क्रिएट गरिसक्नु भएको छ भने, होइन भने चाहिँ मेबी बिकम अ सेलर भनेर पनि आउन सक्छ है। सो यहाँ गिग्स भन्ने यो यसमा क्लिक गरिसकेपछि तपाईँसँग एभाइलेबल भएको गिग्सहरू आउँछ। तपाईँसँग एभाइलेबल कुनै पनि गिग छैन भने क्रिएट अ न्यू गिग गर्ने। Okay, so create a new gig गरिसकेपछि यो भनेको चाहिँ अब फाइभरको गिगको ओभरभ्यू। सो यो फर्स्ट पेजमा चाहिँ ओभरभ्यूमा चाहिँ हामीले टाइटल राख्छौँ, त्यसपछि क्याटेगोरी, त्यसपछि गिग मेटा डाटा र सर्च ट्याग। सो टाइटलमा चाहिँ अब तपाईँले के गर्नुहुन्छ त, जस्तै "I will do something I am really good at" भनेर यहाँ टाइटलमा लेखिएको छ। सो मैले के राख्छु त, I will do, यो चाहिँ आउँछ automatically. Something I am really good एटमा चाहिँ "I will do fantastic logo design" भनेर मैले लेख्छु है। "I will design a fantastic logo." So यसरी मैले टाइटल बनाउँछु। क्याटेगोरीमा मैले के राख्छु त, सेलेक्ट क्याटेगोरीमा अब यो लोगो डिजाइन भनेको ग्राफिक डिजाइन रिलेटेड भयो, सो ग्राफिक डिजाइन राख्छु। त्यस्तै गरेर यो क्याटेगोरी राखिसकेपछि बल्ल चाहिँ यो गिग मेटा डाटा आउँछ। सो गिग मेटा डाटामा पनि मैले के के कुरा दिन्छु है, त्यो कुरा राख्छु। जस्तै अब लोगोको केसमा मैले लोगो कुन फर्मेटमा दिन्छु, पिएनजीमा दिन्छु, जेपिजीमा दिन्छु या दुवैमा दिन्छु या अरू कुनै फर्मेटमा दिन्छु। त्यस्तै गरेर सर्च ट्याग, यो सर्च ट्याग चाहिँ धेरै इम्पोर्टेन्ट छ र सर्च ट्याग पनि हामीले पाँचवटासम्म मात्रै युज गर्ने हामीलाई पर्मिसन दिन्छ या लिमिटेसन छ। सो यो सर्च ट्याग भनेको चाहिँ गुगल यो फाइभरमा आएर कसैले सर्च गर्दाखेरि, जस्तै जसलाई लोगो डिजाइन रिलेटेड काम चाहिरहेको हुन्छ, उसले के सर्च गर्छ त, logo design, logo design for company, logo design, company logo design. So यस्तै कुराहरूलाई तपाईँले एज अ ट्याग बनाएर चाहिँ राख्ने। ओके, सो यो पेज अलिकति तल आयो। सो अघिको केसमा जुन यो क्रिएट अ गिग भन्ने केसमा कसैकोमा जस्तै बिकम अ सेलर र कसैकोमा चाहिँ यो बिकम अ सेलर भन्ने अप्सन आएन भने चाहिँ स्विच टु सेलर भनेर चाहिँ गर्नुपर्ने हुन्छ है। जस्तै यहाँ स्विच टु सेलिङ भनेर आइरहेको छ। स्विच टु सेलिङमा किन गर्नुपर्छ? यो प्लेटफर्म भनेको बायर र सेलरको लागि हो। जब तपाईँले लगइन गर्नुहुन्छ, सो त्यति बेला यो ठाउँमा स्विच टु सेलिङ आइरहेको छ भने तपाईँ चाहिँ एज अ बायरको रूपमा हेरिरहनु भएको छ। स्विच टु बायर भनेर आइरहेको छ भने चाहिँ सेलरको रूपमा चाहिँ देखिरहनु भएको छ है। सो तपाईँ एज अ सेलर बन्ने हो भने स्विच टु सेलिङमा गइसकेपछि बल्ल गिग या बिकम अ सेलर भन्ने अप्सन आउँछ। यो गिग या बिकम अ सेलर भन्ने अप्सन आउँछ। सो त्यसको लागि तपाईँले स्विच टु सेलिङ गर्नुपर्ने हुन्छ है। सो गिगको फर्स्ट पेजमा ओभरभ्यूमा हामीले जानिसक्यौँ, टाइटल राख्नुपर्छ, क्याटेगोरी राख्नुपर्छ, गिगको मेटा डाटा र सर्च ट्याग। ओके, सो त्यसपछि प्राइसिङ। सो प्राइसिङभित्र प्याकेज, प्राइस र एक्स्ट्रा सर्भिसेस भनेर छ है। सो यो प्याकेजमा चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ। सो प्याकेजमा बेसिक, स्ट्यान्डर्ड र प्रिमियम, सो यो तिनवटा प्याकेज भनेर आउँछ। सो तपाईँले यो तिनटै प्याकेज राखेर बेच्न सक्नुहुन्छ अर सिङ्गल मात्र पनि प्याकेज बेच्न सक्नुहुन्छ है। यदि सिङ्गल मात्र बेच्ने हो भने यो फ्री प्याकेज भन्ने ठाउँमा यो हरियो आइरहेको छ, यसलाई तपाईँले क्लिक गर्नुभयो भने यो चाहिँ अनि सिङ्गल प्याकेज आउँछ, जुनमा चाहिँ यो बेसिक मात्रै आउँछ। सो तिनवटा कुनै पनि चिजलाई तपाईँले तिनवटा फर्मेटमा बेच्न सक्नुहुन्छ यो प्लेटफर्ममा। सो इक्जाम्पलको रूपमा लोगो डिजाइनको मैले लिइरहेको छु। यसमा मानौँ मैले सिम्पल लोगो डिजाइन, त्यसपछि स्ट्यान्डर्डमा मैले प्रोफेसनल लोगो डिजाइन, प्रिमियममा मैले complex logo design. So simple logo डिजाइनमा डिस्क्रिप्सनमा मैले कसरी या के दिन्छु भन्ने कुरा यहाँ डिफाइन गरिदिन्छु। त्यस्तै गरेर स्ट्यान्डर्डमा पनि मैले यहाँ स्ट्यान्डर्ड लोगो डिजाइन या प्रोफेसनल लोगो डिजाइनमा मैले के काम गर्छु भनेर यहाँ डिफाइन गर्छु। त्यस्तै गरेर प्रिमियममा मैले यहाँ नाम के राखेको छु, complex logo design. So complex logo डिजाइनमा मैले मानौँ लेख्छु, मैले चाहिँ प्रो पेड टुल युज गरेर चाहिँ लोगो डिजाइन गरिदिन्छु भनेर चाहिँ लेख्न सक्छु है। सो यहाँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यहाँ डेलिभरी टाइम, जस्तै कति दिनमा डेलिभरी गर्ने हो त्यो इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ प्राइस। अब जस्तै हामीले तिनटै प्याकेज राखेका छौँ। बेसिकको मैले सिम्पल डिजाइनमा मैले $5 राखेँ भने स्ट्यान्डर्डमा मानौँ मैले $20 राखेँ, प्रिमियम या कम्प्लेक्स लोगो डिजाइनमा मैले $50 राखेँ। सो यसरी मैले के गर्छु त प्राइसिङ पनि फरक फरक राख्छु र प्राइसिङ सँगसँगै के के कुरा दिने नदिने भन्ने कुरा अप्सनहरू आउँछ। सो त्यो अप्सनहरूमा हामीले टिक टिक लाउँदै जान्छौँ र यो कुरा हामीले प्र्याक्टिकली पनि देखाउँछु है। एक्चुली यो फाइबरमा लगइन गरेर सर्भिस क्रिएट गर्ने ठाउँमा गएर मैले के के कुरा यहाँ राखेँ भनेर देखाउँछु। सो एज अ डेमो मात्रै देखाउँछु। त्यस्तै गरेर एक्स्ट्रा सर्भिसेस भनेको चाहिँ यो सर्भिस बाहेक एक्स्ट्रा हामीले कुनै कुरा दिन्छौँ भने चाहिँ त्यो पनि कुरा मेन्सन गर्ने। Okay, next. त्यसपछि डिस्क्रिप्सन एन्ड एफएक्यू। सो डिस्क्रिप्सनमा चाहिँ अघि हामीले प्राइसिङ पार्टमा हामीले एकदमै छोटो रूपमा एकदम ब्रिफ मात्र चाहिँ डिस्क्राइब गर्छौँ, एकदमै छोटकरीमा भने। यो प्राइसिङ पछि जुन यो डेस्क्रिप्सन भनेको छ, सो यो डेस्क्रिप्सनमा चाहिँ हामीले अलिकति डिटेलली चाहिँ एक्सप्लेन गर्छौँ कि यो बेसिकवाला प्याकेजमा चाहिँ हामीले के के दिन्छौँ, त्यस्तै गरेर स्ट्यान्डर्ड प्याकेजमा के के दिन्छौँ, प्रिमियम प्याकेजमा के के दिन्छौँ, हामीले कसरी काम गर्छौँ, यो लोगो डिजाइन भनेको के हो, मैले कुन कुन टुल युज गरेर यो लोगो डिजाइन गरिदिन्छु भन्ने कुराहरू यहाँ चाहिँ डिस्क्रिप्सनमा लेखिदिने। र जति डिस्क्रिप्सन तपाईँले राम्रो लेख्नुहुन्छ त्यति नै चान्सेस हुन्छ कि तपाईँको सेल हुन्छ है। सेल हुने चान्सेस चाहिँ धेरै मात्रामा तपाईँको डिस्क्रिप्सनले पनि डिटरमाइन गरिरहेको हुन्छ। ओके, एफएक्यू भनेको फ्रिक्वेन्टली आस्क्ड क्वेसन। यो एफएक्यू पार्ट किन इम्पोर्टेन्ट छ? जस्तै कतिवटा कुरा तपाईँले डिस्क्रिप्सनमा राख्नुभएको, प्राइसिङ ओभरभ्यूमा राख्नुभएको कुराहरूबाट चाहिँ तपाईँको बायर या यो प्लेटफर्ममा आएको बायरले तपाईँको सर्भिस किन्न खोज्दाखेरि उसँग विभिन्न क्वेसनहरू आउन सक्छ। जस्तै लोगो डिजाइनमा उसले कतिचोटि रिभिजन मैले पाउँछु, मैले कुन कुन फर्मेटमा लोगो डिजाइन पाउँछु, मैले सोर्स फाइल पाउँछु कि पाउँदिनँ, यदि भनेको टाइमभित्र तपाईँले डेलिभरी दिन सक्नु भएन भने के त, होइन, यदि मलाई लोगो तपाईँले बनाउनु भएको चित्त बुझ्दो भएन भने रिफन्ड ग्यारेन्टी छ कि छैन, यस्तो खालको क्वेसनहरू जुन बायरकोबाट तपाईँलाई आउन सक्छ। सो त्यो क्वेसनहरू सबै तपाईँले के गर्ने त एफएक्यूमा क्वेसन र एन्सर दुवै हालिदिने। जस्तै तपाईँले ब्याङ्कहरूमा पनि एकाउन्ट कसरी खोल्ने, मैले पासवर्ड बिर्सेँ भने के गर्ने भन्ने खालको एफएक्यू बनाइरहेको हुन्छ। सो सेम वे तपाईँले पनि यो एफएक्यू बनाइरहने, जसले गर्दाखेरि तपाईँको डिस्क्रिप्सन, प्राइसिङ, ओभरभ्यू रिड गरिसकेपछि कुनै डाउट छ भने यही त्यो डाउटहरू सबै एफएक्यूबाटै ऊ क्लियर होस् र हामीलाई उसले अर्डर दिइहालोस्। नत्र के हुन्छ त, कुनै कुरा कन्फ्युजन भएको कारणले आइदर उसले हामीलाई मेसेज गर्न खोज्छ अर उसले अरू बायरसँग किन्न खोज्छ। सो एफएक्यू र डिस्क्रिप्सन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। ओके, सो कुनै पनि बायरले तपाईँसँग सर्भिस किन्छ भने अब उसको रिक्वायरमेन्ट पुरा गर्नको लागि या उसको अर्डर कम्प्लिट गर्नको लागि बाहिरबाट तपाईँलाई केही इन्फर्मेसनहरू चाहिने हुन्छ, जसलाई चाहिँ हामी भन्छौँ requirement. So requirement from buyer. So जस्तै मैले इक्जाम्पलको रूपमा कम्पनीको नाम, कम्पनीको कर्पोरेट कलर, लोगो कस्तो सेपमा बनाउने, स्क्वायर सेपमा, सर्कुलर सेपमा, ओभल सेपमा, त्यस्तै गरेर ट्याग लाइन, सो यस्तै यस्तै अरू कुराहरू जुन बाहिरकोबाट तपाईँलाई इन्फर्मेसनहरू रिक्वायरमेन्ट हुन्छ, सो त्यो कुराहरू तपाईँले मेन्सन गर्ने। सो यो रिक्वायरमेन्ट चाहिँ डिफ्रेन्ट हुन्छ डिपेन्डिङ अन the सर्भिसको टाइटल। जस्तो अहिले मैले लोगो डिजाइन भनेर सर्भिस क्रिएट गरेको हुनाले यो कम्पनी नेम, कर्पोरेट कलर यिनीहरू आएको। यदि मैले कन्टेन्ट को लागि गिग बनाएको या सर्भिस बनाएको भए बाहिरकोबाट रिक्वायरमेन्ट मलाई फोकस किवर्ड, एलएसआई किवर्ड, होइन, त्यस्तै गरेर लिङ्क, यस्तो यस्तो कुराहरू आउन सक्थ्यो।
ओके, सो यो कुरा एड गरिसकेपछि हामी नेक्स्ट गर्छौँ। ओके, नेक्स्टमा छ ग्यालरी। सो ग्यालरीमा मैले तिनवटा कुरा लेखेको छु, इमेज, 3, भिडियो र पिडिएफ। सो हामीले इमेज तिनवटा इमेजसँग युज गर्न सक्छौँ र त्यो इमेज चाहिँ के हुन्छ त, एज अ स्लाइडरको रूपमा चाहिँ स्लाइड भइरहन्छ इफ हामीले एउटा भन्दा बढी इमेज राखे पनि, र मैले सिम्पली एउटा मात्रै इमेज पनि राख्न सक्छु। र इमेजले चाहिँ तपाईँ लोगो डिजाइन गर्नको लागि चाहिँ सक्षम हुनुहुन्छ, तपाईँ आर्टिकल लेख्नको लागि चाहिँ सक्षम हुनुहुन्छ भन्ने खालको चाहिँ अलिकति फिलिङ चाहिँ यो इमेजमा तपाईँले राख्नुपर्ने हुन्छ है। सो यहाँ पनि दिएको छ upload photos that describe or are related to your gig भनेर भनेको छ है। सो मैले डिजाइन रिलेटेड भएको भएर अलिकति स्टाइलिस इमेज या स्टाइलिस फोटो चाहिँ राख्न जरुरी हुन्छ है। सो मैले फोटो राख्न सक्छु, भिडियो राख्न सक्छु र पिडिएफ फाइल राख्न सक्छु है। सो तपाईँलाई जुन सजिलो हुन्छ त्यो राख्नुहोस् र सिम्पली फोटो चाहिँ कमन हो, भिडियो बनाएर हाल्न सक्नुहुन्छ, त्यो पनि एकदमै बेटर। ओके, सो यो इमेज हालिसकेपछि नेक्स्टमा के छ त, अब हाम्रो यो सर्भिस अलमोस्ट सबै रिक्वायरमेन्टहरू सबै कुराहरू फुलफिलमेन्ट भइसक्यो। नाउ अब हामीले यसलाई पब्लिस गर्न सक्छौँ। सो यो पब्लिस गर्नको लागि हामीले यो पब्लिस भनेर चाहिँ क्लिक गर्ने। ओके, सो पब्लिस भनेर गरिसकेपछि हाम्रो गिग चाहिँ यो गिग्स भन्ने ठाउँभित्र चाहिँ गएर बस्छ। र यो फाइबरभित्र मैले स्विच टु बायर भनेर मैले किन राखेको भने, जस्तै गिग कसरी क्रिएट गर्ने भन्ने कुरा त तपाईँलाई थाहा भयो, तर मार्केटमा के छ डिमान्ड, तपाईँले जस्तै लोगो डिजाइनको $5 भनेको छ, $20 भनेको छ, $50 भनेको छ, बेसिक स्ट्यान्डर्ड र प्रिमियममा त्यो प्राइस के फिजिबल छ या त्यो प्राइस सस्तो भयो या महँगो भयो है, मार्केटमा कुन रेट चलिरहेको छ, मार्केटमा अरू सेलरहरूले लोगो डिजाइन सेल गर्दाखेरि कसरी कस्टमरहरूलाई कन्भिन्स गरिरहेको छ, कसरी डिफाइन गरिरहेको छ, सो त्यो कुरा जान्नको लागि चाहिँ मैले के गर्छु त, पहिला स्विच टु बाइङ गर्छु as a switch to buyer. यो चाहिँ स्विच टु बाइङ भनेको स्विच टु बायर हो है। सो मैले स्विच टु बाइङ गरिसकेपछि अब मेरो प्रोफाइल एज अ बायरको प्रोफाइलको रूपमा देखाउँछ, जहाँ मैले सर्च गर्ने बटन पाउँछु है। अगाडि तपाईँले हेर्नुहुन्छ यहाँ सर्च गर्ने बटन छैन है, because you are a seller. तर जब तपाईँले बायरको रूपमा तपाईँले आफ्नो प्रोफाइल कन्भर्ट गर्नुहुन्छ त्यसपछि यो सर्चको बटन आउँछ। सो सर्चको बटनमा मैले लोगो डिजाइन भनेर मैले टाइप गरेँ। सो लोगो डिजाइन भनेर टाइप गरेर मैले सर्च गर्छु। सो यो लोगो डिजाइनकै सर्भिस क्रिएट गर्न लागेको भएर चाहिँ मैले लोगो डिजाइन भनेर सर्च गर्दैछु, ताकि मैले मेरो कम्पिटिटर या अरू सेलरहरूको बारेमा चाहिँ थाहा पाउँछु, अरू सेलरहरूले कसरी के कतिमा बेचिरहेको छ। ओके, सो यहाँ हेर्नुहोस् त थुप्रै रिजल्ट आइसकेको छ। सो थुप्रै रिजल्टमा जस्तै अब यो मान्छेले कतिमा बेचिरहेको छ, यो मान्छेको रेटिङ कति छ, यो मान्छेले यो लोगो डिजाइन सर्भिस कतिवटा चाहिँ बेचिसक्यो होइन। त्यस्तै गरेर उसले कन्भिन्स गर्नको लागि के के कुराहरू लेखिरहेको छ, मैले कसरी काम गर्छु, कुन टुल युज गर्छु, मैले कति दिनभित्र डेलिभर गर्छु, मैले डेलिभर टाइममा दिन सकेन भने मैले यति पर्सेन्ट रिटर्न गर्छु, 100% पनि हुनसक्छ, 50% पनि हुनसक्छ है। सो यो सबै तपाईँको आफ्नो कम्पिटिटरहरू हो है, र यो कम्पिटिटरहरूले कसरी के भनेर बेचिरहेको छ त्यो कुरा चाहिँ थाहा पाउनु जरुरी छ। र यसमध्ये पनि सबैभन्दा धेरै कसले सेल गरिरहेको छ होइन, त्यो पनि हामी हेर्ने, जसले गर्दाखेरि उसले सर्भिस बनाएको जस्तै गरेर हामीले सर्भिस बनाएर बेच्न सक्छौँ। सो फाइबरमा हामीले लोगो डिजाइनको सर्भिस क्रिएट गर्छु त भन्यौँ, तर लोगो डिजाइन साँच्चैकै फाइबर भन्ने प्लेटफर्ममा त्यसको डिमान्ड छ त?
सो यो कुरा हामीले थाहा पाउनु जरुरी छ। सो यसको लागि मैले अघि भर्खर जसरी सर्च गरेँ त्यसरी नै लोगो डिजाइन भनेर सर्च गर्ने र लोगो डिजाइन भनेर सर्च गरिसकेपछि जो हाम्रो कम्पिटिटर छ सो उनीहरूको सेल्स कस्तो छ, सेल्स धेरै छ या कम छ र रिसेन्ट सेल हो कि धेरै अगाडिको सेल हो त्यो तपाईँले हेर्ने। यदि रिसेन्टली धेरै सेल भइरहेको छ को अर्थ के हो त, डिमान्ड एकदमै राम्रो छ र डिमान्ड अहिले पनि चलिरहेको छ। How to convince customer भनेको चाहिँ अब कस्टमरलाई हाम्रो कम्पिटिटरहरूले जसले चाहिँ राम्रो नम्बरमा लोगो डिजाइन सेल गरिरहेको छ सो उनीहरूले चाहिँ आफ्नो डेस्क्रिप्सनमा के लेखेको छ जसले गर्दाखेरि कस्टमरहरू उसँगै या हाम्रो कम्पिटिटरसँगै चाहिँ सर्भिस किनिरहेको छ। What is the competitor price of your gig, जस्तै कम्पिटिटरको प्राइस कति छ त, हाम्रोभन्दा सस्तो छ, हाम्रोभन्दा महँगो छ। हामी एज अ बिगिनर कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ, प्राइसलाई चाहिँ एकदम सस्तो गरेर बेच्न सक्नुहुन्छ। जे डिस्क्रिप्सन कस्टमरले दिइरहेको छ सो त्यही डिस्क्रिप्सनमा हामीले उसले भन्दा सस्तो प्राइसमा यदि सामान बेच्छौँ भने मेबी हाम्रो सर्भिस या गिग्स बायरहरू आएर किन्ने चान्सेस हुन्छ। सो टप सेलरहरू लोगो डिजाइनको लागि हो भने टप सेलरहरू को को छ उनीहरूको डिस्क्रिप्सन रिड गर्ने। उनीहरूको डिस्क्रिप्सन रिड गरिसकेपछि उनीहरूले जे सर्भिस दिइरहेको छ तपाईँले पनि त्यही सर्भिस दिन सक्नुहुन्छ कि सक्नुहुन्न। दिन सकिन्छ भने सो उनीहरूले जे डिस्क्रिप्सन लेखिरहेको छ त्यसैलाई चाहिँ रिराइट गरेर तपाईँले आफ्नो डिस्क्रिप्सन बनाउन सक्नुहुनेछ। र यो फाइबरमा कहिले पनि अर्काको डिस्क्रिप्सन, अर्काको photo same to same copy paste चाहिँ नगर्ने है। Same to same copy paste गर्ने बित्तिकै फाइबरले हाम्रो सर्भिसलाई चाहिँ डिलिट गरिदिन्छ। त्यो सेम टु सेम नगर्ने, रिराइट गरिदिने। त्यस्तै गरेर यो फाइबर भन्ने प्लेटफर्ममा हामीले बायरहरूको रिक्वायरमेन्ट हेरेर त्यो रिक्वायरमेन्टमा चाहिँ बिड गर्न सक्छौँ है। सो त्यहाँनिर गएर पनि बिड गर्ने, जस्तै अब लोगो डिजाइन कसैलाई चाहिरहेको छ भनेको ठाउँमा चाहिँ हामी गएर चाहिँ ल म यो लोगो डिजाइन गरिदिन्छु तिम्रो रिक्वायरमेन्ट अनुसार, मेरो प्राइस यो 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 छ तर तिम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ मैले यति प्राइसमा गरिदिन सक्छु भन्ने किसिमले तपाईँले बायरहरूको रिक्वेस्टमा गएर बिड गर्न सक्नुहुन्छ। र हामीले ट्विटर र फेसबुक एकाउन्ट कनेक्ट गरेका छौँ र सोसियल मिडिया भन्ने बित्तिकै ट्विटर र फेसबुक मात्र होइन है, अरू कुनै पनि जस्तै लिङ्कडिन, पिन्ट्रेस्ट, vk.com, tumblr.com, जे जति तपाईँलाई सोसियल मिडिया प्लेटफर्महरू थाहा छ हरेक सोसियल मिडिया प्लेटफर्ममा गएर चाहिँ तपाईँले क्रिएट गर्नुभएको गिग्सलाई चाहिँ सेयर गर्न जरुरी छ। बिकम अ रिसेलरको कन्सेप्टलाई बुझौँ। सो रिसेलिङ भन्ने बित्तिकै आइदर हामीसँग लोगो डिजाइनको थुप्रो अर्डर आयो जुन चाहिँ अर्डरहरू हामीले भ्याउँदैनौँ जुन डेलिभरी दिन्छु भनेको टाइमसम्ममा। सो हामी के गर्छौँ, अरू लोगो डिजाइनरहरू जुन चाहिँ अनलाइन पनि हुनसक्छ अफलाइन पनि हुनसक्छ, सो उनीहरूलाई लोगो डिजाइनको काम दिएर उनीहरूसँग त्यो लोगो डिजाइन लिने र त्यो लोगो डिजाइन चाहिँ हामीले हाम्रो बायरहरूलाई दिने। र यो रिसेलिङ गर्ने बेलामा जहिले पनि बायरले जति पेमेन्ट हामीलाई दिइरहेको छ या यो प्लेटफर्मले हामीलाई जति पे गरिरहेको छ त्योभन्दा सस्तोमा चाहिँ हामीले अरूसँग चाहिँ यो काम गराउँछौँ। सो इक्जाम्पल, एउटा लोगो डिजाइनको प्राइस छ $10। सो $10 प्राइस भए तापनि बायरले हामीलाई $10 दिए तापनि प्लेटफर्मले $2 एज अ 20% कमिसन लिन्छ र हामीले पाउने भनेको $8 हो। सो हामीले रिसेल गर्दाखेरि जसलाई हामीले काम दिन्छौँ लोगो डिजाइन गर्नको लागि, सो उनीहरूसँग हामीले टेन्टेटिभ एराउन्ड $5 जतिमा चाहिँ काम लिनुपर्छ है। सो $5मा मैले लोगो डिजाइन गराएँ, मैले $10मा बेचेँ र $2 प्लेटफर्मले कमिसन काट्यो र हामीले स्टिल $3 हामीले केही पनि नगरिकन अर्निङ गर्न सक्छौँ। सो यो भनेको कन्सेप्ट रिसेलिङको कन्सेप्ट भयो। र यो रिसेलिङ कन्सेप्टमा के हुन्छ, तपाईँ as a mediator, as a म्यानेजरको रूपमा अर्डरहरूलाई चाहिँ म्यानेज गर्ने काम अरूले गरिदिन्छ र तपाईँले चाहिँ बिचमा जुन यो $3को मार्जिन रहन्छ, सो यो $3को मार्जिन तपाईँले कमाउनुहुन्छ। इक्जाम्पलको लागि तपाईँले 100वटा अर्डर पाउनुभयो, सो 100 इन्टु 3, सो $300 तपाईँले म्यानेज गरेर मात्रै अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँले डिजाइन आफै गर्न थाल्नुभयो भने मेबी 5वटा डिजाइनभन्दा बढी तपाईँले गर्न सक्नुहुन्छ। सो 5वटा डिजाइन गरेको बापत 8 पञ्चे $40, सो तपाईँले $40 कमाउन सक्नुहुन्छ जम्मा म्याक्सिमम्। तर रिसेल गर्दाखेरि तपाईँले if 100 order आयो भने 100 इन्टु 3, $300, त्यो पनि मात्र म्यानेज गरेको बापत। सो म्यानेज गर्नलाई त्यति धेरै टाइम लाग्दैन। सो यसरी तपाईँले रिसेलिङबाट अर्निङ गर्न सक्नुहुन्छ। Not only logo design है, कुनै पनि चिज जस्तै content writing, video making, dubbing, so कुनै पनि कुरा जुन अनलाइनमा सेल हुन सक्छ त्यो कुनै पनि कुरा चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ। Link building, SEO, social media marketing है, सबै कुरा तपाईँले रिसेल गर्न सक्नुहुन्छ। र यो रिसेलको लागि मैले अघि पनि भने एसइओ क्लर्कको बारेमा मैले अर्को एउटा भिडियो बनाउँछु र अर्को एउटा भिडियो बनाइसकेपछि एसइओ क्लर्कमा सर्भिस क्रिएट गर्ने र एसइओ क्लर्क र फाइबरलाई इन्टरचेन्ज गरेर हामीले कसरी रिसेल गर्न सकिन्छ त्यो हामी हेर्छौँ। र त्यसपछि नेक्स्ट भिडियो चाहिँ मैले यो पेओनियर कार्ड कसरी बनाउने, कसरी नेपालमा मगाउने र त्यसबाट कसरी ट्रान्जेक्सन गर्ने, यो पेमेन्टको सोल्युसनको बारेमा चाहिँ भिडियो बनाउँछु। ओके, यो सबै भयो पिपिटी। अब हामी प्र्याक्टिकल्ली एकचोटि हेरौँ है, जसले गर्दाखेरि तपाईँलाई अझै क्ल्यारिटी हुन्छ। ओके, सो यो फाइबरमा मैले कसरी सर्भिस क्रिएट गर्ने भनेर चाहिँ मैले खोलेर राखेको छु। सो हामीले सुरुमा ओभरभ्यू, सो ओभरभ्यूमा हेर्नुहोस् त, गिग टाइटलमा मैले के राखेँ, create a fantastic logo design. So create a fantastic logo design भनेर मैले गिगको टाइटल या सर्भिसको टाइटल राखेँ। क्याटेगोरीमा मैले ग्राफिक्स एन्ड डिजाइन, सब क्याटेगोरीमा लोगो डिजाइन। सो हामीलाई तल सजेस्ट पनि गरिरहेको हुन्छ, सजेस्टबाट पनि तपाईँले लिन सक्नुहुन्छ, मैले पनि सजेस्टबाटै लिइहालेँ। त्यसपछि तल तपाईँले गिग मेटाडाटामा तपाईँले जस्तै मैले यो लोगो डिजाइन रिलेटेड भएको कारणले लोगो डिजाइन मैले पिएनजी र जेपिजीमा दिन्छु, अरू फर्मेटमा चाहिँ म दिँदिनँ भने चाहिँ मैले दुइटामा टिक लगाएँ। सो यदि तपाईँले अरूमा पनि दिन सक्नुहुन्छ भने चाहिँ तपाईँले टिक लाउने। ओके, सर्च ट्यागमा मैले logo design, graphics design, designing, redesign, design logo भनेर मैले सर्च ट्याग युज गरेँ। त्यसपछि save and continue. So save and continue गरिसकेपछि हामी आउँछौँ ओभरभ्यू पछि प्राइसिङ। सो प्राइसिङमा अघि मैले के भने बेसिक, स्ट्यान्डर्ड र प्रिमियम तिनटै प्याकेज बेच्ने कि सिङ्गल प्याकेज बेच्ने। सो यदि सिङ्गल प्याकेज बेच्ने भने चाहिँ यहाँ यसलाई अफ गरिदिने, यहाँ सिङ्गल बेसिक मात्रै प्याकेज आउँछ। होइन तिनटै प्याकेज बेच्ने भने चाहिँ तपाईँले तिनटै राख्ने। र प्रिफरेबल भनेको चाहिँ तिनटै कुरालाई चाहिँ राख्नु चाहिँ प्रिफरेबल गरिरहेको हुन्छ। Because $5को लोगो डिजाइन नकिनिकन उसले $50को लोगो डिजाइन पनि त किन्न सक्छ, अर $5 नकिनिकन $20को लोगो किन्न सक्छ। सो त्यसको लागि चाहिँ हामीले तिनटै प्याकेज राखेको राम्रो। सो बेसिक, स्ट्यान्डर्ड र प्रिमियममा मैले मेरो प्याकेजको नाम राखेँ सिम्पल डिजाइन, प्रोफेसनल डिजाइन र कम्प्लेक्स डिजाइन। सो सिम्पल डिजाइनमा मैले डिस्क्रिप्सन, अब यहाँ त मैले अहिले छिटो छिटो यो भिडियो बनाउनको लागि मैले डिस्क्रिप्सन लेखिहालेको हो। So simple design using design tool होइन, युजिङ अझै मैले यहाँ फ्री डिजाइन टुल भनेर लेखिदिएँ। सो यो चाहिँ मैले फ्री डिजाइन टुलहरू युज गरेर बनाइदिन्छु। यो डिजाइन मैले design using normal paid tool र यो design using pro paid tool. So paid टुलमा पनि बेसिक, स्ट्यान्डर्ड, प्रो भन्ने हुन्छ। सो प्रो भन्ने प्याकेज या त्यो टुलको प्याकेज किनेर चाहिँ मैले लोगो डिजाइन बनाउँछु। सो त्यो डेलिभर मैले कति दिनमा गर्छु? बेसिक 2 दिनमा, स्ट्यान्डर्ड 3 दिनमा, प्रिमियम 4 दिनमा। यो कति दिनमा डेलिभर दिने भनेको चाहिँ it depends on तपाईँको लोड, कामको लोड कति छ, तपाईँले फ्री टाइममा मात्र गर्दै हुनुहुन्छ या फुल टाइम यसैमा दिइरहनु भएको छ, तपाईँसँग कति धेरैवटा अर्डरहरू छ र त्यो काम सकिन कति टाइम लाग्छ, तपाईँ कति फ्रिक्वेन्टली फाइभर साइन इन गर्नुहुन्छ है। सो नर्मली वान डे एकदमै राम्रो, तर वान डे चाहिँ अलिकति गाह्रो हुन्छ, because हामी राति सुतिरहेको बेलामा यो त ग्लोबल हो। सो युएसमा मानौँ युएसबाट अर्डर आयो, युएसमा त बिहान थियो, सो उसले त 8 घन्टा भइसक्यो, 10 घन्टा भइसक्यो, केही रेस्पोन्स आइरहेको छैन भनेर अर्डर क्यान्सल गरिदिन सक्छ वान डे मात्र राखेको कन्डिसनमा। सो हामीले त्यही भएर 2 डेज, मिनिमम 2 डेज राखेको राम्रो। यदि होइन तपाईँले फुल टाइम यसैमा डेडिकेट गरेर लागिरहनु भएको छ भने चाहिँ र वान डेमै डेलिभर गर्न सक्नुहुन्छ भने चाहिँ मेबी जसलाई एकदमै हतार छ उनीहरूले चाहिँ तपाईँ समक्ष अर्डर गर्ने चान्सेस हाई हुन्छ। रिभिजन, सो रिभिजनमा चाहिँ यो बेसिक प्याकेजमा मैले एकचोटि रिभिजन गरिदिन्छु। सो रिभिजन भनेको मैले लोगो डिजाइन बनाएर सबमिट गरेँ र सबमिट गरिसकेपछि उसले फेरि यो भएन त्यो भएन, यसलाई यसो गरिदेऊ उसो गरिदेऊ भन्ने कुरा जुन गर्छ, सो त्यसलाई चाहिँ हामी भन्छौँ रिभिजन। सो बेसिकमा मैले एकचोटि मात्र रिभिजन गरिदिन्छु। त्यस्तै गरेर स्ट्यान्डर्डमा म 3 पल्टसम्म रिभिजन गर्छु भने प्रिमियममा मैले 5 टाइमसम्म चाहिँ रिभिजन गरिदिन्छु। अब यसमा अरू जस्तै इनिसियल कन्सेप्ट इन्क्लुडेड छ कि छैन, हामीले सोर्स फाइल दिन्छौँ कि दिँदैनौँ, लोगो ट्रान्सप्यारेन्ट दिन्छौँ कि दिँदैनौँ, हाई रेजोल्युसनको हामी दिन्छौँ कि दिँदैनौँ, 3D mockup दिन्छौँ कि दिँदैनौँ, स्टेसनरी डिजाइन दिन्छौँ कि दिँदैनौँ। यो भनेको चाहिँ अब तपाईँले दिनुहुन्छ टिक लाउने, दिनुहुन्न खाली छोडिदिने। जस्तै बेसिकमा मैले सोर्स फाइल दिन्न, त्यही भएर मैले यहाँ अनटिक, स्ट्यान्डर्ड र प्रिमियममा चाहिँ मैले दिन्छु, त्यही भएर टिक टिक लगाएँ। लोगो ट्रान्सप्यारेन्ट मैले बेसिकमा अनटिक गरेको छु भने ट्रान्सप्यारेन्ट लोगो मैले स्ट्यान्डर्ड र प्रिमियममा दिन्छु। सो यसरी कुन कुन कुरा तपाईँले दिन सक्नुहुन्छ दिनुहुन्छ टिक टिक लाउने, जुन कुरा दिनुहुन्न त्यसलाई चाहिँ अनटिक गर्ने। यो भनेको प्राइस। सो प्राइस कति हो, $5 बेसिक, स्ट्यान्डर्ड $20 र यो प्रिमियम $50। सो यो प्राइस भनेको चाहिँ मैले अहिले ऱ्यान्डमली 5, 20, 50 राखेको। कतिको काम गर्न गाह्रो साह्रो टाइम कन्ज्युमिङ र मार्केटमा कति प्राइस चलिरहेको छ त्यसलाई ध्यान दिएर चाहिँ यो प्राइसिङ गरिदिने। Add extra service, add extra सर्भिसमा अहिले सबै खाली राख्नुहोस्। किन अहिले सबै खाली राख्नुहोस् भने यो सबैको बारेमा तपाईँलाई पहिला बुझ्नु जरुरी छ। एकैचोटि तपाईँले सबै कुरा गर्न थाल्नुभयो भने तपाईँ आफै कन्फ्युजन र सिक्न धेरै टाइम लाग्ने हुन्छ। र यो फास्ट डेलिभरी भनेको चाहिँ यदि 2 दिन भनेको ठाउँमा मैले एक दिनमा नै काम गरेर दिन्छु भने मैले एक्स्ट्रा पैसा लिएर गरिदिन सक्छु है। जस्तै बेसिकको जस्तै मैले 2 दिन भनेको छु, एक दिनमै मैले गरिदिएँ भने चाहिँ त्यसको एडिसनली $5। त्यस्तै गरेर स्ट्यान्डर्डमा मैले 3 दिन भनेको छु, 2 दिनमा गरेँ भने यति, 3 दिनमा गरेँ भने यति है, तपाईँले राख्न सक्नुहुन्छ। तर अहिले हामीले यो केही पनि हेर्दैनौँ। सो यो कुराहरू बिस्तारै बिस्तारै बुझ्दै जाने कुरा हो। त्यसपछि save and continue. So save and कन्टिन्यूमा अब हामी आयौँ डिस्क्रिप्सन एन्ड एफएक्यू। सो डिस्क्रिप्सनमा मैले अहिले सिम्पली यो भिडियो बनाउनुको लागि मात्र बनाएको डिस्क्रिप्सन हो। So logo is the first and vital company branding, exclusive logo that reflect your company must stand out in the crowd. Your investment in logo design will help to minimize in branding and advertisement. So यसरी लोगो डिजाइनको बारेमा र लोगो डिजाइनको इम्पोर्टेन्सको बारेमा मैले मेरो बायरलाई मैले दुई चार लाइन लेखेको छु ताकि कन्भिन्स होस् भनेर है। र यो चाहिँ डिटेल कि मैले यो सर्भिसमा के के दिन्छु। सो अहिले मैले यो सिम्पली अगाडिकै कुरालाई मैले कपी पेस्ट गरेको छु। फ्री टुल युज गर्छु, पेड टुल युज गर्छु, प्रो पेड टुल युज गरेर दिन्छु भनेर मैले डिटेल लेखेको छु। सो यो डिस्क्रिप्सन भनेको चाहिँ एकदमै राम्रो हुनु जरुरी छ र यो डिस्क्रिप्सन मिनिमम 120 क्यारेक्टरको चाहिँ हुनुपर्छ र म्याक्सिमम 1200वटा क्यारेक्टरसम्मकोमा चाहिँ तपाईँले डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। सो यो एफएक्यू भनेको फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो है। सो मैले फ्रिक्वेन्टली आस्क्ड क्वेसन मैले सिम्पली एउटा "Can I order more than one design?" भनेर लेखेको छु र एन्सरमा पनि मैले यहाँ "Yes, you can" भनेर लेखेको छु है। यसरी क्वेसन तपाईँले मल्टिपल क्वेसन एड एफएक्यू गर्ने, मल्टिपल क्वेसन राख्ने, जुन जुन क्वेसन कस्टमरको या तपाईँको बायरको दिमागमा आउन सक्छ, सो that तपाईँको बायर सबै कुरामा क्लियर भएर अर्डर चाहिँ प्लेस गर्न सकोस्। So update, save and continue. Okay, save and continue गरिसकेपछि अब रिक्वायरमेन्ट फ्रम बायर। अब यो काम गर्नको लागि बायरकोबाट मलाई केही त चाहियो नि। लोगो डिजाइन गरिदेऊ भन्दैमा मैले के बनाइदिने, के गरिदिने, के लेखिदिने, के टेक्स्ट राख्ने, कस्तो सेपमा बनाउने, होइन? सबै कुरा मलाई जे जे कुरा मलाई काम सुरु गर्नको लागि इम्पोर्टेन्ट छ जस्तो लाग्छ, त्यो सबै कुरा चाहिँ यसरी मेन्सन गरिदिने। कम्पनीको नाम, कर्पोरेट कलर, लोगोको सेप, ट्यागलाइन, त्यसपछि अरू कुरा जस्तै उसले लोगोमा के राख्न खोजेको छ, के राख्न चाहन्छ, जस्तै अब्जेक्ट राख्न चाहनुहुन्छ या कुनै कम्पनीको नाम राख्न चाहनुहुन्छ है। जस्तै रेस्टुरेन्टको हो भने रेस्टुरेन्टको नामै राखेर लोगो बनाउनुहुन्छ या खानेकुराको, जस्तै खानेकुराको या किचन आइटमको कप प्लेट या जस्तै मोमोको, होइन, कुनै त्यस्तै खालको अब्जेक्ट युज गरेर लोगो बनाउने हो कि कम्पनीको नाम युज गरेर लोगो बनाउने, यो सबै कुराहरू तपाईँले रिक्वायरमेन्ट फ्रम बायरमा चाहिँ हालिदिने। सो रिक्वायरमेन्ट फ्रम बायरमा हालिसकेपछि save and continue. So requirement पछि अब हामी ग्यालरीमा आउँछौँ। सो ग्यालरीमा मैले सिम्पली के गरेको छु, एउटा यो इमेज बनाएर हालेको छु। सो यो इमेज मैले क्यानभामा गएर बनाएको है। सो लोगो पनि तपाईँले क्यानभामा गएर बनाउन सक्नुहुन्छ है। यो सिम्पली मैले एउटा ग्राफिक बनाएँ क्यानभामा गएर। क्यानभा भनेको चाहिँ फ्री प्लस पेड दुवै टुल हो। तपाईँले फ्रीमा पनि धेरै कामहरू गर्न सक्नुहुन्छ, धेरै इजी पनि छ है। जसलाई फोटोसप चलाउनु आउँछ फोटोसपबाट बनाउनु ओके, तर फोटोसप भन्दा पनि एकदमै सजिलो टुल चाहिँ क्यानभा छ। सो क्यानभाको फ्री भर्सन या फ्रीमा पनि हामीले धेरै कुरा गर्न सक्छौँ र प्रो यदि तपाईँलाई प्रोमै जानु छ भने चाहिँ प्रो तपाईँले किन्न सक्नुहुन्छ है। ओके, सो मैले एउटा मात्र फोटो युज गरेँ। यहाँ मैले भिडियो पनि हाल्न सक्थेँ र पिडिएफ फाइल पनि हाल्न सक्थेँ है। र सिम्पल भनेको चाहिँ फोटो हो, त्यही भएर मैले फोटो हालेँ। Save and continue. So publish gig. अब यदि मलाई यो गिग लाइभ गर्नु छ भने पब्लिस गिग। सो मेरो अब गिग के भयो त, लाइभ भयो। अब यो गिग लाइभ भइसकेपछि के हुन्छ, केही टाइम चाहिँ रिभ्यू हुन्छ है, केही टाइम चाहिँ रिभ्यू हुन्छ र यो लाइभ भइसकेको छ। जस्तै अब फेसबुक, ट्विटर, लिङ्कडिन कतैतिर सेयर गर्ने हो भने मैले सेयर गर्न मिल्छ, तर अहिलेको लागि मैले सेयर गर्दिनँ। सो मैले गिगमा आएँ। गिगमा मेरो के छ, एक्टिभ एउटा मेरो सर्भिस देखाइरहेको छ। सो यो एउटा एक्टिभ सर्भिस भनेको भर्खरकै लोगो डिजाइनकै सर्भिस हो है, create a fantastic logo design. So यो लोगो डिजाइन सर्भिस जुन मैले क्रिएट गरेको छु, यो एक्टिभ भए तापनि पहिला चाहिँ के हुन्छ त, यो फाइभरको मोडरेटरहरूले या फाइभरको मोडरेटर या भनौँ फाइभरको टिमले चाहिँ पहिला यो सर्भिस चेक गर्छ। यदि मैले कसैको कन्टेन्टहरू या डिस्क्रिप्सनहरू कपी पेस्ट गरेको हो कि या कुनै इलिगल टर्महरू युज गरेको छ कि, कुनै फाइभरको टर्म्स एन्ड कन्डिसन भाइलेट गरेको छ कि, त्यो सबै कुरा चेक गरिसकेपछि बल्ल चाहिँ के हुन्छ त, यो लाइभ हुन्छ, अरूले अर्डर गर्न मिल्छ। ओके, सो यो भयो हाम्रो गिग या हाम्रो सर्भिस जुन हामीले बेच्नको लागि राख्यौँ, जुन हामीले यो सर्भिस अब अरू बायरहरू आएर किन्न सक्छ। सो अघि मैले एउटा बिड गर्ने कुरा गरेको थिएँ, बायरको रिक्वेस्ट। सो त्यो बायरको रिक्वेस्ट भनेको चाहिँ मोरभित्र बायर रिक्वेस्ट भनेर छ है। सो बायर रिक्वेस्टमा क्लिक गर्ने। बायर रिक्वेस्ट यदि आइरहेको छ भने यहाँ देखाउँछ, जस्तै नो रिक्वेस्ट फाउन्ड, रिक्वेस्ट आएको छैन भनेर भनेको छ। सो एक दिनमा चाहिँ यो प्लेटफर्ममा 10वटासम्म मात्र चाहिँ अफर गर्न मिल्छ है बायरहरूलाई। र मैले हेर्नुहोस् त, सेन्ड अफर 184, मैले 184 जनालाई अफर पठाएको थिएँ। र त्यही अफरबाट कतिजनाले अर्डर गरे होला, कतिजनाले गरेन, तर तपाईँले कन्टिन्युसली आफ्नो इफोर्ट चाहिँ लगाइरहनुपर्छ। ओके, आजको यो सेसन जुन यो मोनिटाइजेसनको सेसन छ, सो मोनिटाइजेसनको सेसन आजको लागि हामी यति नै गर्छौँ। सो मोनिटाइजेसनभित्र हामीले फाइबरबाट कसरी अर्निङ गर्न सक्छौँ भनेर हेऱ्यौँ। सो स्टेप बाई स्टेप मैले देखाएको छु। स्टेप बाई स्टेप मैले सुरुमा यो स्लाइडबाट देखाएको छु भने सेकेन्डमा मैले लाइभ साइटमा गएर देखाएको छु। सो चेक गर्नुहोला, कुनै स्टेपहरू कन्फ्युजन लाग्यो भने रिपिट गरेर हेर्नुहोला र तपाईँहरूलाई कुनै डाउट, कुनै क्वेसन्स छ भने कमेन्टमा राखिदिनु होला। तपाईँलाई मन परेको टपिक, कुन टपिकमा भिडियो बनाउँदाखेरि बेटर लाग्छ त्यो पनि मलाई भन्नुहोला। सो मैले त्यो एकर्डिङली भिडियो बनाउँछु। र यो एक्चुली यो लोगो डिजाइन रिलेटेड भिडियो यो सर्भिस बनाइसकेपछि मैले कन्टेन्ट राइटिङको बारेमा पनि भिडियो बनाएको छु। कन्टेन्ट राइटिङको भिडियो पनि एकचोटि हेर्नुहोला र कन्टेन्ट राइटिङको पनि फाइबरमा गएर सर्भिस क्रिएट गर्नुहोला है। र कन्टेन्ट राइटिङ नेपालमा पनि डिमान्ड एकदमै हाई छ र इन्टरनेसनली पनि एकदमै डिमान्ड हाई छ। So all the best. Thank you for watching video. Thank you. Thank you all.